मेरो वाट्सएपमा, भाइबरमा धेरै यहाँहरूको एउटा क्वेसन एकदम फ्रिक्वेन्टली सोधिरहनु भएको छ र यहाँहरूले एन्सर मागे गरिरहनु भएको छ। जो क्वेसन हो, हाम्रो यौन सम्पर्क भयो र अब यति गते मिन्स हुनुपर्ने, मिन्स भएन, के गर्ने होला, यति गते मिन्स हुनुपर्ने हो, मिन्स भएन भनेर सोधिरहनु भएको छ। यस विषयमा आज अब मैले के हुन्छ भन्दाखेरि अब मैले फार्मेसी चलाउनु पर्छ, विभिन्न किसिमले गर्दाखेरि बिजी पनि भइन्छ। धेरैजनाले अब म्यासेज लेखिरहँदाखेरि उहाँहरूलाई म्यासेज रिप्लाई गर्न पनि कहिलेकाहीँ मैले भ्याउँदिनँ र यसरी म्यासेज रिप्लाई गर्न नभ्याउँदाखेरि उहाँहरूले आफ्नो क्वेसनको उपेक्षा गरेको अथवा क्वेसनको रेस्पोन्स नगरेको भन्ने कतिलाई परेको हुनसक्छ। अब त्यसको लागि क्षमा प्रार्थी छु र समष्टिगत रूपमै सम्पूर्ण मेरा आम दर्शकहरू जसले मेसेन्जरमा, जसले वाट्सएपमा, जसले भाइबरमा, जसले युट्युबमै पनि म्यासेज गर्नु भएको छ, सम्पर्क भएको मिन्स भएन के गर्ने होला भनेर जुन सोध्नु भएको छ, ती सम्पूर्ण जुन समस्याको आज म 5-6 वटा हल एकैचोटि यहाँहरूलाई बताइदिनेछु, जसअनुसार यहाँहरूले त्यही अनुसारको गाइडलाइन यहाँहरूले युज गरेर आफ्नो समस्याको समाधान गर्नुहुन विशेष अनुरोध गर्छु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. यदि यस्तो भइरहेछ भने यहाँहरूले 4-5 वटा काम गर्नु पर्यो। जस्तो सर्वप्रथम म के भन्छु भन्दा यहाँहरू एकदम हताश मानसिकतामा मलाई फोन हान्नुहुन्छ, मेसेज गर्नुहुन्छ कि आत्तिनु परेन। किन भन्दा सर्वप्रथम यहाँहरूले पहिल्यै यदि यहाँहरू सम्पर्क बनाउँदै हुनुहुन्छ, आफ्नो गर्लफ्रेन्ड हुनुहुन्छ, आफ्नो मिसेस हुनुहुन्छ भने यहाँहरूले सम्पर्क बनाउनुभन्दा पहिला रेगुलर कन्ट्रासेप्टिभ पिल्सहरू अथवा पुरुष प्रयोग्य जुन साधनहरू छ, कन्डमहरू, तिनीहरू युज गर्नु पर्यो नि त। यति हताश मानसिकतामा यति आत्तिएर त्यसपछि भौतारिनी र फोन हान्ने आत्तिने जुन गर्नुहुन्छ त्योभन्दा पहिला नै सचेत हुनु पर्यो नि त। यहाँहरू सुरुमै यहाँहरूले पछि आइपिलहरू खुवाउनुभन्दा पहिल्यै यहाँहरूले कि त रेगुलर कन्ट्रासेप्टिभ्सहरू युज गर्नु पर्यो कि त पुरुष प्रयोग्य कन्डमहरू युज गर्नु पर्यो। यो चाहिँ यहाँहरूलाई एक्स्ट्रा टिप्सको रूपमा म भन्न चाहन्छु। त्यसपछि यदि यहाँहरूको मिन्स भएन भने सर्वप्रथम यहाँहरू एक हप्ता तलमाथि मेन्सुरेसन हुन्छ, आत्तिनु भएन के। कसैको नि महिनावारी काट्यो भने एक हप्तासम्म चुप्प लाएर बस्नु पर्यो, केही आत्तिनु परेन। फर्स्ट स्टेप है, केही पनि आत्तिनु परेन। एक हप्ता पालो कट्यो, कट्न दिनुहोस्, केही पनि भएन। एक हप्तासम्म यदि यहाँहरूको चाहिँ मिन्स भएन भने दोस्रो नम्बरमा के गर्नु पर्यो भन्दा पिसाब जाँच्नु पर्यो। यहाँहरूले आफ्नो मिसेसको हुनुहुन्छ अथवा गर्लफ्रेन्ड हुनुहुन्छ, उहाँहरूको पिसाब जाँच्नु पर्यो। पिसाब जाँच्दाखेरि सकभर प्रिगा न्युजले जाँच्नु होला। प्रिगा न्युजको रिजल्ट अरूको भन्दा अलिक विश्वसनीय छ है। दोस्रो नम्बरमा पिसाब जाँच्नु पर्यो। तेस्रो नम्बरमा के गर्नु पर्यो भन्दा पिसाब जाँच्दाखेरि यदि बच्चा देखियो, यहाँहरूको बच्चा त्यहाँ दुईटा धर्को आयो, बच्चा देखियो भने यहाँहरू गएर एउटा गाइनोकोलोजिस्ट, आफ्नो जुन महिला रोग विशेषज्ञ हुनुहुन्छ, आफूले चिने जानेको हस्पिटलमा गएर उहाँसँग कन्सल्ट गर्नु पर्यो। दबाई खाने हो कि क्युरेट गर्ने हो त्यो गर्नु पर्यो। यदि यहाँहरूको देखिएन, यसरी चाहिँ यहाँहरूको पिसाब जाँच्दाखेरि एक हप्तासम्म देखिएन भने फेरि अर्को एक हप्तापछि फेरि जाँच्नु पर्यो है। ल याद गर्नुहोस्, तेस्रो कुरो, अर्को एक हप्तापछि फेरि जाँच्नु पर्यो। यहाँहरूले एक हप्तापछि फेरि जाँच्नु पर्यो भनेको 15 दिनभित्र दुईचोटि जाँच्नु पर्यो। त्यहाँ देखियो भने पनि त्यही प्रोसेस गर्नु पर्यो। दुईवटा धर्को देखियो भने, अगर देखिएन भने यहाँहरू फेरि पनि आत्तिनु पर्न, आत्तिनु पनि जरुरी छैन है। भौतारिने, आत्तिने, दौडिने, कुद्ने, म्यासेज लेख्ने, यहाँहरू केही पनि गर्नु पर्दैन, ढुक्क भएर बस्नुहोस् है। त्यसपछि अब 21 दिन, तेस्रो हप्तासम्म पनि यहाँहरूको मिन्स भएन भने यहाँहरूले फेरि पिसाब जाँच्नु पर्यो है। तेस्रोचोटि पनि यहाँहरूले एक हप्तामा फेरि पिसाब जाँच्नु पर्यो। यदि यहाँहरूको यसरी पिसाब जाँच्दा पनि यहाँहरूको बच्चा देखिएन हैन, अथवा देखियो भने फेरि डक्टरलाई भेट्नु पर्यो, गाइनोकोलोजिस्टलाई भेट्नु पर्यो हैन। र यदि देखिएन भने त्यसपछि पनि यहाँहरू ढुक्क भएर बस्नु पर्यो, केही पनि समस्या छैन है। र यति गर्दाखेरि तेस्रो हप्तासम्म 21 दिन भयो भनेको यहाँहरूको के भयो भन्दाखेरि उताको पहिला मेन्सुरेसन भएको जुन अन्तिम महिनावारीदेखि यता आउँदाखेरि 30 दिन प्लस यहाँहरूको के भयो भन्दाखेरि यता 21 दिन, 51 दिन भयो। अब यहाँहरूको 51 दिनसम्म नि मिन्स भएन भनिसकेपछि अर्को एक महिना कट्दासम्म पनि यहाँहरूले चारचोटिसम्म पिसाब जाँच्नु पर्यो। चारचोटि भनेको 2 महिना भयो कि 2 महिनासम्म पनि यहाँहरूको चाहिँ यदि बच्चा देखिएन भने यहाँहरू के गर्नु पर्यो भन्दा फेरि अब यहाँहरू घर बस्नु भएन, फेरि गएर गाइनोकोलोजिस्टलाई देख्नु पर्यो, देखाउनु पर्यो, एक्सरेहरू गर्नु पर्यो, सम्पूर्ण अरू अब केही समस्या छ कि हर्मोनल कारण छ के छ, उहाँहरूको सम्पूर्ण कुराहरू जाँचेर उहाँहरूको फाइन्ड आउट गर्नु पर्यो के चाहिँ प्रब्लम छ त नि भन्ने कुरामा। अब यहाँहरूको प्रश्न हुनसक्छ कि हामी 2 महिनासम्म चुप लाएर बस्दाखेरि हाम्रो बच्चा तपाईँको चाहिँ फाल्नुपर्ने कन्डिसन छ, हामी बच्चा नपाउने कन्डिसनका मान्छे हौँ, त्यति दिनसम्म हामी चुप लाएर बस्न मिल्छ त नि भन्ने धेरैको क्वेसन हुनसक्छ। तर अब त्यो चुप लाएरै बस्नुपर्ने कन्डिसन छ कि किन भन्दा आत्तिएर भौतारिएर, अब यो पनि मैले आफ्नो एक्सपिरियन्सले, यो स्वास्थ्य क्षेत्रमा काम गरेको एक्सपिरियन्सले भने हो नि त। किन भन्दा तपाईँको 3 चोटि त तपाईँले पिसाब अलरेडी गरिसक्नुभयो नि त, जाँच गरिसक्नुभयो नि त, भएको भए त देखिन्थ्यो नि त, एकचोटि मिस आयो, दुईचोटि मिस आयो, अब तपाईँहरूलाई शङ्का लाग्छ भने ती 3 दिन 4-4 दिनमा नि गर्नु पिसाब जाँच होइन। तर भएको भए त देखिन्थ्यो नि त, नभएपछि त कहाँबाट देखिन्छ र होइन, नभएको कन्डिसन 8 दिन भन्नु। तर अगर तपाईँको चाहिँ त्यतिखेर गएर तपाईँको अर्को 2 महिना पुग्दासम्म हजुरको पिसाब जाँदाखेरि बच्चा देखियो भने अब भिडियो एक्सरे गरेपछि कति दिनको भयो त नि, त्यहाँबाट बल्ल निस्किन्छ एक्ज्याक्ट डेट, भिडियो एक्सरे गरेपछि निस्किन्छ। र के छ भन्दाखेरि तपाईँको 3 महिनासम्म त यहाँहरूलाई क्युरेट गर्नलाई अब हाम्रो सरकारबाट पनि अनुमति प्राप्त छ, स्वास्थ्य कर्मीहरूले गरिदिइहाल्नुहुन्छ, डक्टरहरूले क्युरेट गरिदिइहाल्नुहुन्छ, स्वास्थ्यकर्मी तथा डक्टरहरूद्वारा तपाईँको त्यो क्युरेट गर्ने सुविधा भइहाल्छ। त्यो 2 महिना पुगिरहेको हुन्छ। यसरी 4 चोटि पिसाब जाँदाखेरि तपाईँको चाहिँ 2 महिनामा गएर पोजिटिभ देखिने प्रायः जसो त्यो बिचतिर फेरि यहाँहरूले कहीँ कतै मिस्टेक गरेर बसालेको हुनसक्छ क्या। त्यो अन्तिम अन्तिमतिर त्यो यहाँहरूको मेन्सुरेसन गडबडी, ओभुलेसनको गडबडी हुने महिला दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूको बिचतिर गएर बच्चा बसेर बल्ल पछाडि लास्टतिर गएर अथवा अर्को महिनातिर गएर पोजिटिभ देखियो हुन्छ। लमसम भिडियो एक्सरे गर्दाखेरि त्यो 49-50 दिनकै मात्रै देखिन्छ, त्योभन्दा बढी देखिन्न। र त्यो यहाँहरूले दबाई खाने हो डक्टरको सल्लाहमा अथवा क्युरेट गर्ने हो, गर्न मिल्छ, आत्तिनु परेन। यो 4-5 स्टेप यहाँहरूले ध्यान दिनु न, एकदम आत्तिनु पर्ने, भौतारिनु पर्ने, एकदम टेन्सन लिनुपर्ने र मानसिकै प्रब्लममा झेल्नुपर्ने यस्तो खालको समस्या छैन। यति कुरा चाहिँ एकदम याद गरिदिनु होला। मलाई एकदमै म्याक्सिमम् यो सोधिएको क्वेसन हो, एकदम सोधिएको क्वेसन हो। त्यसले गर्दाखेरि मिन्स भएन भने यी स्टेपहरू यहाँहरूले सुरुमा चाहिँ अप्नाउनु। र धेरैको चाहिँ अर्को प्रश्न के छ भन्दाखेरि मैले आइपिल पनि खिलाएको, आइपिल खिलाएको कारणले मिस नभएको हो कि भनेर सोध्ने पनि धेरै हुनुहुन्छ। यो यदि आइपिल खुवाउनु भएको छ, अर्को भयो त्यस्तो यहाँहरूलाई डाउट भयो भने यहाँहरूले आइपिलहरू खिलाउनु भएको छ भने आइपिलहरू खाएको कारणले हर्मोनल डिसब्यालेन्स भएको कारणले कहिलेकाहीँ 1 महिनासम्म पनि मेन्स्ट्रुएसन डिले हुने अथवा आइपिल खुवाएको 1 हप्तापछि नै तपाईँको ब्लिडिङ हुने हुन्छ। मैले यो हेर्न सक्नुहुन्छ, यो भिडियो बनाएर राखेको छु यहाँहरूलाई आइपिल खाएपछि किन ब्लिडिङ हुन्छ भन्ने कुरा सम्बन्धी यहाँहरूलाई जान्न चाह्यो भने यो भिडियो नि हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि आत्तिनु पर्ने केही छैन। 2 महिनाको सेरोफेरोमा यहाँहरू नआत्तिनुहोस्। 2 महिना क्रस हुन थाल्यो भने आफ्नो गाइनोकोलोजिस्टलाई भेटिहाल्नुहोस्, उहाँसँग सल्लाह गर्नुहोस्, उहाँसँग मसौरा गर्नुहोस् होइन। तर आत्तिनु पर्ने छैन है। आजको भिडियो कस्तो लाग्यो? यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स यहाँलाई सब्सक्राइब गर्न, लाइक, कमेन्ट, सेयर गर्न अनुरोध गर्दै यस्तै यस्तै इन्फर्मेटिभ भिडियो ल्याएर आगामी दिनमा फेरि आउनेछु। आजलाई बाई।